मिडियाकर्मीज्यूहरू, मेयर साहबहरू र अन्य यहाँ पाइप दिने र सुम्निमा पारुहाङ दिने सम्पूर्ण यहाँ उपस्थितलाई म दत्त कुमार लिम्बूबाट र हाम्रो यो पारुहाङ सुम्निमाको समिति, साथै हाम्रो कोकाको समिति र सममा आउने सबै समिति सबैलाई एकमुष्ट मेरो सेवारो भन्न म चाहन्छु। सेवारो। आज यहाँ वाचन गर्नु निकै नै रहेको छ। म सरस्वती छिटो बोल्न जान्छु। धेरै कुरो म नबाँधिकन म जान्छु, गर्दैछु। र सुम्निमा पारुहाङमा पहिले 81/9/13मा दिएको रहेथ्यो, त्यति बेला पनि हामीले वाचन त गरेका थियौँ, तर उहाँहरूले सुन्नु भएको रहेन रहेछ। म अलिकति सरस्वती सुनाइदिन चाहन्छु। दाता हुनुहुन्छ 21168716, स्टाफ सार्जन प्रेमराज राई, श्रीमती सुम्निमा राई, छोरा नातिहरू सप्रेम राई, सुप्रिया राई र धरान 11 सिंहमार्ग र धरान समाज फेरिबाट रिले गरेको उहाँहरूले 1,70,000 गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अस्ति त्यो गजाङ गुजुङले त्यति भएन होला। अब त्यसै सिलसिलामा हिजो यो धरान समाज नै हो, विशाल राईले लिएर आउनुभएको, पठाएको उहाँ अदिप राईले र उहाँहरूको यो के अरे अलिकति म यहाँ पढेर सुनाउन चाहन्छु। आएको पैसा चाहिँ जम्मा 5 लाख, त्यो चाहिँ चेक, ब्याङ्क चेकमा हिजो यो हाम्रो के अरे विशाल राईसँग ब्याङ्कमा गएर चेक बुझाएको छ। लक्ष्मी ब्याङ्कबाट चाहिँ आएर चाहिँ हाम्रो सुम्निमा पारुहाङको हिमाल ब्याङ्कमा लगाएका छौँ। सायद क्यान्सल हुँदैन होला, सिग्नेचरहरू के भयो भने मलाई कन्ट्याक्ट राख्नुहोस् भनेर यहाँ फोन नम्बर पनि राखिएको छ। र पठाउने व्यक्ति हुनुहुन्छ पापा श्री ओम किराँती बुताङ राई र आमा शान्ति सोत्मा राई र छोरा बुहारीहरू रोशन बुताङ राई, मिरा याम्फू राई अनि विशाल बुताङ राई, यमुना नाङ्री राई, अदिप बुताङ राई, किरण हादिम राई, गगन बुताङ राई, रिमा हाङछेन राई र उहाँहरूको नाति नतिना यस प्रकारको छ। नातिहरू संयोग बुताङ राई, तर त्यो चाहिँ एक नम्बरमै मैले यमुना भन्ने चाहिँ के अरे यायुङमालाई चाहिँ माथि नै राखिदिएको छु। नाम मात्रै मैले अहिले वाचन गरेको र सिरियली अनुसार राखिदिएको छु। अनि फेरि पनि भन्छु, संयोग बुताङ राई, यायुङ बुताङ राई, तामोहाङ बुताङ राई, तायोहाङ बुताङ राई, तान्छाहाङ बुताङ राई, निरा बुताङ राई, निराङ र अब स्काइलर बुताङ राई। अनि यो चाहिँ अनि त्यहाँदेखि तल नातिनीहरू मुस्कान बुताङ राई, नायुमा बुताङ राई, यी सबै। अनि बिर्तामोड नगरपालिका, झापा 4, यो चाहिँ धरान समाज युकेबाट अल्डरसटबाट चाहिँ रिले भएको उहाँहरूलाई जानकारी गराउँदै उहाँहरूले गर्नुभएको 5 लाख धेरै धेरै धन्यवाद दिन म चाहन्छु। यो हिजो ब्याङ्कमा हालिसकेको छ। यसै क्रममा अब आजको दाता हुनुहुन्छ शमशेर बहादुर इमेहाङ, धरान 15 भानुमार्ग। उहाँले चाहिँ स्वर्गीय बा कर्णबहादुर इमेहाङ, स्वर्गीय आमा नेत्र कुमारी तुम्बाम्पे इमेहाङ, धरान समाज युके हेरीबाट उहाँले प्रतिबद्धता गर्नुभएको छ। त्यसमा चाहिँ 50,101 रुपियाँ लगाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु।
यसै गरी दाता हुन्छ राजु नगरकोटी तामाङ, सिन्धुपाल्चोक 5 पोखरी गाउँपालिका वार्ड नम्बर 4बाट सहयोग गर्नुभएको छ 50,500 रुपियाँ। उहाँलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। उहाँ पाहुना हो, पाहुनाले पनि उहाँले चाहिँ
ताली दिउँ त, ताली आएन।
के अरे सिन्धुपाल्चोकबाट गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अनि त्यसकै साथसाथमा यो चाहिँ खाजाको लागि उहाँले
अहिले म भन्छु, अब अहिले म बादमा गर्छु, त्यस पछाडि
है प्रसाद, यो पैसा बोक्नु सक्नु नि अलि पछाडि यता ब्यागमा बस्नु।
यसै गरी दाता हुनुहुन्छ मिलन राई, श्रीमती हर्जा राई, छोरी सोफिया राई, छोरा सोहन राई, स्वर्गीय पापा आप्पा बालाजित राई, स्वर्गीय आमा ईश्वर माया राई, स्वर्गीय ससुरा कमान सिंह राई, स्वर्गीय सासू सरिता राई, धरान समाज युके के अरे भगवान चामलिङबाट कबुल गरेको अनुसार 1,11,111 रुपियाँ चाहिँ उहाँहरूले गर्नुभएको छ। यो पितृहरूको लागि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु।
सर यता यता उता गएर यता हेर्छु नि।
यसै गरी दाता हुन्छ रत्न संयोग लिम्बू, धरान 12, 20,000 या चाहिँ मिना सिंहबाट चाहिँ मार्फतबाट चाहिँ आइरहेको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
त्यो चाहिँ म अलिकति पढ्छु होइन, यतै जोडेँ। शिवारू नमस्कार। आज चाहिँ आजै किन यो 20,000 चाहिँ हस्तान्तरण गर्ने भन्दाखेरि चाहिँ आज चाहिँ विशेष जन्मदिन रहेछ उहाँको, प्रभात साम्यक लिम्बू। उहाँ चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ होइन। उहाँले चाहिँ सुम्निमा पारुखाङ प्रतिमा निर्माणलाई आफ्नो जन्मदिनमा सहयोग गर्दै 20,000 पठाउनु भएको छ। बाबा हुनुहुन्छ रत्न सम्यक लिम्बू, आमा शोभा देवान, छोरी युमा सम्यक लिम्बू धरान 12 र बुवा आमा चाहिँ अहिले काठमाडौँमा हुनुहुन्छ र प्रभात साम्यक लिम्बू चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ। उहाँको जन्मदिनमा चाहिँ 20,000 यहाँ छ। र प्रभात साम्यक लिम्बूलाई जन्मदिनको धेरै धेरै शुभकामना हाम्रो टिम सबै तर्फबाट। हामी धेरैजना छौँ, कार्यक्रमलाई लम्ब्याउन चाहँदैनौँ। त्यसैले यो 20,000 चाहिँ
111।
कसले थाप्ने हो? लु प्रसादले नै। ल हामी यसरी नै गर्छौँ कार्यक्रमहरू। ल जन्मदिनको फेरि फेरि शुभ पनि धेरै धेरै शुभकामना भाइलाई। अब अर्को
अब यसै गरी दाता हुन्छ बालचन्द्र राई, मेनुका राई, काठमाडौँ नगरपालिका 16, डमरू मार्ग बालाजुबाट यहाँ चाहिँ धरानमा भोजपुरमा टेम्के मयुङ के अरे 4 नागी, हाल युके, धन डमरू मार्ग बालाजु, यो चाहिँ काठमाडौँको है। यो चाहिँ धनकुमारी राई र बाबा गङ्गा प्रसाद राई, रेणुका राईको सम्झनामा 1,00,005 रुपियाँ गर्नुभएछ, उहाँलाई पनि धेरै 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 धन्यवाद हजुर।
यता ल बालचन्द्र राई र के अरे मेनुका राईको तर्फबाट उहाँहरूले चाहिँ अस्ति युकेमा मेयर साहब जानु हुँदाखेरि भेट्न सक्नु भएन अरे।
बालचन्द्र राई।
र यसैमा एउटा सानो जोडिहालौँ अनि मेरो पाठ सकिन्छ पनि। अनि उहाँहरूले नै चाहिँ धरान 11को ड्रेन खन्दाखेरि चाहिँ उहाँहरूले नै खाजा खाना स्वरूप भनेर चाहिँ श्रमदाताहरूको लागि 5,000 भनेर भन्नुभएको छ। आखिर सबै अभियानहरू मेयर हर्क साम्पाङकै हो होइन। त्यसैले त्यो 5,000 चाहिँ अहिले म दिन्छु। अनि आदरणीय दिनेश दाईले चाहिँ यता हाम्रो ज्ञानु चामलिङलाई दिनुहुन्छ। हामी पछि एकछिन पछाडि व्यवहार मिलाउनेछौँ, व्यवहारै भनौँ न, त्यसपछि अब लामो हुन्छ, त्यसैले मेरो तर्फबाट त्यो ए दिनेश दाईले दिइहालेँ ल, म यो 5 थाप्नु पहिला तपाईँले थाप्नुहोस्, त्यहाँ बिल छ नि त रसिद।
ल तपाईँ
मेरोमा बिल छ, बिलमा तपाईँलाई अनि त्यहाँदेखि यो तपाईँलाई दिन्छु
त एकछिन पछि गर्नु ल।
ल
होइन, अहिले दिइहाल्छु तपाईँलाई, होइन
ह्यात्तेरिका ह्यात्त आइने
एकछिनमा गरौँ उनीहरू
अब यसै गरी सुम्निमा पारुहाङको फेरि पनि म भन्न चाहन्छु, उहाँको नाम हो कुलबहादुर राई र उहाँको श्रीमती इन्द्रमाया राई, भोजपुर छिनामखु दुर्गा चोक
उनीहरूको ट्रेन खाजा खुवाउनु होइन, एउटै दाताको फेरि
11 धरानको बसोबास, हाल युके। उहाँहरूले 1,01,000 गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
आज त निकै घाम चर्को चर्को जस्तो नि, आजको घाम चाहिँ अलिक चर्क्यो जस्तो।
समाधान हो। यसै गरी अर्को हुनुहुन्छ श्रीमती मनकुमारी राईबाट हाल युके स्वर्गीय मिना श्रीमान रामबखत राईको स्मृतिमा उहाँहरूको भोजपुर छिनामखु अनि हाल चाहिँ मोरङ लक्ष्मी मार्ग, उहाँहरूले पनि 56,100 गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। खै यो 56,000 कसको बनाउनु?
दाजु
ए
ए दाइ नै हो क्या, एकछिन एकछिन।
बिस्तारै बिस्तारै दाजु, बिस्तारै।
बिस्तारै गर्नु।
क्यासको कुरा एकदम अलमल हुन्छ है। क्यासको कुरा चाहिँ एक कुरा गर्न सकिँदैन, सकिँदैन कि सकिन्छ जब भन्न पनि सकिँदैन दाजु। हजुर दाजु, अब तपाईँ भयो, आमा आउँछ दाजु। सबै च्यानल आउँछ यहाँ अहिले त्यो यहाँको सबै सुन्नु।
र उहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र समयले अलिकति अभाव गर्दाखेरि हामी त्यति बोल्नु पाएको छैन, काम धेरै छ। भोलि धरान डे पनि हुनाले अहिले हामीले वाचन गरेका छौँ। र सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजसम्म यो के युकेबाट आएको डोनेसन मेरो हातमा चाहिँ जम्मा 1 करोड 28 लाखसम्म भएको छ। यसलाई भएको छ। त्यहाँ अलिकति धरान समाज युकेबाट अरू त्यहाँ अझै हिसाब गर्नु छ, त हामीलाई अझै त्यो चेक गर्नुपर्ने छ।
धरान समाज युकेबाट
त्यो चेक गरे अनुसार अब तपाईँहरूले कसो गर्नुहुन्छ पठाइदिनुहोस् भन्दै मेरो दुईवटा शब्द यहीँ अन्त छ। र सम्पूर्णलाई फेरि यही मिडियामा के भन्न चाहन्छु भने तपाईँहरूलाई यहाँ अप्ठ्यारो पर्छ होला, यहाँ मेयर साहब भेटाउनुको लागि, यहाँ तपाईँहरूलाई आउनुको लागि टाढा बस्नेहरूले मेरो फोन नम्बर हो 9810520874मा फोन गर्नुभयो भने मैले सबै त्यो छिटो काम रिले गर्छु, कता व्यवस्थापन गर्छु, कता दिने, कहाँ बस्ने भनेर गर्नेछु। त्यसले गर्दाखेरि आजको मेरो भनाइ पनि यहीँ अन्त गर्छु। सेवा र म भन्न चाहन्छु।
सेवा र सेवा
दाजु,
होइन यहाँ एउटा एउटा
म मेरो
दाजु म सुरु गरौँ अनि तपाईँलाई दिन्छु म धन्यवाद दिन्छु। ल त्यो उहाँ दुईजनाको म गरेँ।
हुन्छ मनोज दाइ।
नमस्कार। खबरदारी र जनचेतनामा हाम्रो आवाज भनेर हामी सचेत धराने समूहबाट हाम्रो संरक्षक श्री हरराज लिम्बू, म प्रवक्ता मनोज कुमार बस्नेत यहाँ हजुरहरूसँग एउटा धरानको विकासमा अहिले भइरहेको सामाजिक महान सामाजिक कार्यमा हामीलाई सहयोग पठाउनु भएको छ, जसमा चाहिँ हाम्रो धरान उपमहानगरपालिकाको मेयर श्री हर्कराज राई साम्पाङज्यूले एकदमै अधिक परिश्रम गरेर र त्यसमा धराने जनताले साथ दिएर श्रम गरेर जुन कोका दोस्रो खानेपानी फेरि हामीले धरानमा ल्याउनु जुन कोसिस गरिरहेछौँ, यो महान कार्यमा हामीलाई सहयोग गर्न धरान 11 निवासी हाल अक्सफोर्ड युके श्रीमा बस्नुहुने श्री पुष्पा बुङथाङ राईज्यूले यो बृहत सामाजिक कार्य कोका दोस्रो खानेपानी आयोजनामा धरान उपमहानगरपालिकाको मेयर हर्कराज राई साम्पाङज्यू लगायत सम्पूर्ण धरानवासीले श्रमदान गरी ल्याउनु लागेको यो पुण्य कर्ममा 5वटा पाइप किन्नुलाई रु 34,000 अक्सफोर्ड युकेबाट श्री प्रदीप राई दाईको हातमा पठाइदिनु भएको छ।
सर 1 मिनट 58 58 सर, thank you.
दिदीले साथै अग्निपीडित सनम याखा भाइलाई पनि 5,000 रुपियाँ दिनु भनेर पठाइदिनु भएको छ।
दिदीहरू जस्तो महान कार्य गर्नुहुने, जस्तो प्रवासमा बसेर पनि धरानको विकासमा चिन्तित हुने यस्ता महान हस्तीहरूलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण धरानेलाई फेरि यो कोका आयोजना जुन धरानमा भइरहेको विकासमा, निस्वार्थ विकासमा धरानको लागि खट्ने सम्पूर्ण हामी धरानवासीहरूलाई साथ सहयोग अझै दिनु, हजुरहरू पनि हातेमालो गर्न आइदिनु हुनु अनुरोध पनि गर्दछु र सो रकम चाहिँ हाम्रो प्रदीप राई दाइले दिनेश दाजुहरूलाई दिनुलाई अनुरोध पनि गर्दछु। त्यसै गरी अर्को हामीलाई सहयोग आएको छ पाइपकै लागि, यो महान कर्म हो। स्वर्गीय रत्न बहादुर सुनार राईको पुण्य स्मृतिमा उहाँको मृत्यु चाहिँ 2049 साल 12 महिना 26 गते भएको हो। स्वर्गीय आमा धनमाया, सरी फेरि मैले गरेँ, स्वर्गीय बाबा रणबहादुर सुनुवार राई र स्वर्गीय आमा धनमाया सुनुवार राईको पुण्य स्मृतिमा धरान, हाल धरान 19 निवासी हाल इजरायलमा बस्नुहुने भीमा सुनुवार ज्यूले चाहिँ धरानको लागि यो धरानको सामाजिक कार्यमा आफ्नो बाबा आमालाई सम्झेर जुन 10वटा पाइप पठाउनु भएको छ, जो चाहिँ धरानको अहिले एकदम नितान्त आवश्यक छ पानीको लागि।
दिने मान्छे
सम्पूर्ण धरानेहरूलाई हामीलाई पाइपको खाँचो पनि छ। यसरी नै दिदीहरूले, पुष्पा दिदी, यहाँ भीमा सुनुवार दिदीहरूले जसरी धरानको लागि गर्नुभएको छ, सम्पूर्ण महानुभावहरूले यसरी नै हजुरहरूले पनि आएर धरानको यो खानेपानी आयोजनामा हाम्रो मेयर हर्कराज राई साम्पाङज्यूले गर्नुभएको यो परिश्रम र धरानवासीले गरेको साथ सहयोगमा अझै तपाईँहरू पनि आएर जोडिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँले 10वटा, भीमा सुनुवार दिदीले 10वटा पाइपको लागि रु 67,030 रुपियाँ उहाँको दाजु भाउजूको हातबाट पठाइदिनु भएको छ।
यहाँ 70
70,000 अनि 3,000 चाहिँ त्यो त्यहाँनिर उब्रेको पैसा खाजाहरूमा थपिदिनु भनेर दिएको छ, बनाइदिनु न।
खाजा साजामा हालिदिनु फेरि यसको बिल बनाउनु पर्छ नि त।
बिल बनाइ एकछिनमा बनाइदिनु।
3000 दिन्छ एकछिनमा फेरि हुन्छ, त्यो त्यसमै होइन बिल बनाउनु खाजा दिनु
हामी सचेत धराने समूह चाहिँ के भन्न चाहन्छौँ भने, जुन मैले सानो जोडेँ, हामी सचेत धराने समूह चाहिँ यो सामाजिक कार्यमा लाग्नुलाई किन प्रेरित गर्छौँ भने यसले विकास धरानकै विकास भइरहेको छ, धरानकै लागि हो। धराने त्यो दुई थोपा पानी झरे पनि धरानकै जनताले पिउने हो। दुईजना धरानको जनताले पानी पिए पनि हामीले त्यसलाई जित हासिल गर्नुपर्छ, जितेको भन्नु मान्नुपर्छ।
हुन्छ, एकछिनमा
र तपाईँहरू पनि हामीसँग जोडिएर यो श्रमदानमा भाग लिइदिनु भयो भने हामीलाई 2 महिना लाग्ने हामी एकै महिनामा गर्न सक्छौँ।
सकेपछि
र सम्पूर्ण धरानवासीलाई यो कोका खानेपानी आयोजनामा जोडिनु हुन हार्दिक अनुरोध गर्दै हामी सचेत धराने समूहको तर्फबाट हाम्रो संरक्षक, संस्थापक संरक्षक हर्कराज लिम्बू र म मनोज बस्नेत र सम्पूर्ण दाताहरूबाट बिदा पनि हुन चाहन्छु। दिनेश दाजु, हजुरको केही भन्न चाहनुहुन्छ?
धन्यवाद। हजुर, हस् त, धन्यवाद। नमस्कार आदरणीय नगर प्रमुखज्यू, आदरणीय सहयोगी मनका धनी हाम्रो सहयोगी दाताहरू, मिडिया साथीहरू र सम्पूर्ण हामी टिम भएर हामीले यो कोका टूलाई अगाडि बढाउने सम्पूर्ण सहयोगी मनहरू सम्पूर्णमा एकमुष्ट म दिनेश बान्ताको तर्फबाट एकमुष्ट हार्दिक नमन गर्न चाहन्छु। र यहाँहरूलाई यस्तै यो पाइपको हामीलाई पाइपको पठाइरहने क्रममा म सरस्वती म यहाँ हजुरहरूको नाम वाचन गर्न चाहन्छु। उहाँहरूले जो लेख्नु भएको छ यो कुरा चाहिँ सुनाइदिनु भन्नुभएको छ, त्यो कुरा चाहिँ म सुनाउन लागिरहेको छु।
र आज शून्य 12 हामी विशेष जानकारी फेरि स्टेटस मार्फत आउनेछ भन्दै यसलाई धन्यवाद चाहन्छु।
धरान नगरपालिका नगर प्रमुखज्यू अगुवाईमा कोका टूको लागि पाइप सम्पूर्ण श्रमदाताहरूले श्रमदान भिरपाखामा पाइप तानिरहनु भएको देखि हामी पनि केही पाइप दान गरौँ भनी दाजु भाइ तथा दिदीबहिनीहरू मनका धनीहरूबाट हामीले रकम सङ्कलन गरी इँटामा इँटा थप्ने जमर्को गरेका छौँ।
यो अब पानी।
सङ्कलन गर्नुहुने दाताहरूको नाम म यहाँहरूलाई सरस्वती भन्न लागिरहेको छु। दलबहादुर राई र भीमामाया राई रु 1000 त्यो युरोपको डलर $100, त्यस्तै पाउन्ड भनौँ न, पाउन्ड डलर भने पाउन्ड भने बुझिहाल्नुहुन्छ, जस मैले चाहिँ पाउन्ड भने डलर। त्यस कारण तुलसीराज राई र चन्द्रकला राई 100, पदम र खड्कामाया राई 100, लक्ष्मी र दिपक लिम्बू 100, तुलजित र एन्जल राई 100, ज्ञान र चन्द्रकला आले 100, राज र मधु राई 60, सुभाष राई 50, श्यामकुमार राई 50, रोजन र निरा राई 50, अग्नि र चितारानी केदेम 50, सञ्जय केदेम परिवार 50, सुबर निर्मला 50, ध्रुव चन्द्रकला राई थापा 50, प्रमोद लिम्बू परिवार 50, मनोज मान मोहित लिम्बू मान रोहिता लिम्बू 20, गणेश केदेम 25। जम्मा उहाँहरूले युरो डलर चाहिँ 1105 डलर सङ्कलन गर्नुभएको रहेछ। उहाँ यो नेपाली बनाउँदाखेरि 91,165 रुपियाँ हुनेछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो म उहाँलाई यो बुझाउन लागिरहेको छु। उहाँले
1,91,000 होला
त्यो यसको पहिला यसको खानाको अलगै छ कि यहाँ चाहिँ यो पाइप 10वटा के अरे जम्मा हजुर 25वटा पाइप हो, 10वटा होइन 25वटा पाइप, त्यसको चाहिँ 1,67,575 रुपियाँ हुन्छ। यो उहाँलाई दाजुलाई मैले दिएँ यो हजुर। यो त्यसै गरी अर्को दाता हुनुहुन्छ कुलबहादुर राई, इन्द्रमाया राई, भोजपुर छिनामखु, हाल चाहिँ धरान 11 दुर्गाचोकमा बस्नुहुन्छ र उहाँहरूको अहिले बसोबासको क्रम चाहिँ यहाँ स्थायी घर हो, तर उहाँ अहिले उहाँहरू एउटा बिजनेसको क्रममा कार्य आफ्नो जीवनशैली बिताउने क्रममा चाहिँ युकेमा हुनुहुन्छ। उहाँले चाहिँ 34,000 दिनुभएको छ। यो दाजुलाई मैले हजुर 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 34,000 यो सबै उसले गर्छ सत्यले भरे हजुर। त्यसै गरी अर्को दाता हुनुहुन्छ दिलकुमार राई, उषा राई, धरान 19, येलुङ चोक, हाल उहाँहरू चाहिँ युकेमा हुनुहुन्छ। उहाँले चाहिँ 47,600 रुपियाँ दिनुभएको छ। उहाँले चाहिँ 47,600। अब त्यसै गरी मनकुमारी राई, भोजपुर केराबारी, उहाँ चाहिँ हाल चाहिँ उहाँको स्थायी घर चाहिँ मोरङ लक्ष्मी मार्ग, हाल चाहिँ उहाँ पनि युकेमा हुनुहुन्छ। उहाँले पनि 17,000 हामीलाई पाइप किन्नमा सहयोग गर्नुभएको छ।
त्यहीँ बस्नु सर, त्यहीँ बस्नु, यतै बस्नु, यहीँ बस्नु न।
अब त्यसै गरी खानामा हाम्रो टाढाबाट आएर सिन्धुपाल्चोकबाट आएर हाम्रो मित्र, हाम्रो युवा भाइ चाहिँ उहाँले चाहिँ यो कोका पाइप सुम्दीमा पार्कमा गरिरहनु भएको छ। त्यसै गरी उहाँले यो कोकामा पाइप तान्ने साथीहरू श्रमदाताहरूलाई पनि खाना खुवाउनुहोस् है भनेर उहाँले रु 10,000 हामीलाई सहयोग गर्नुभएको छ। यो पनि उहाँलाई हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहेँ। अब त्यस्तै गरी दिलकुमार राई लगायत सम्पूर्ण परिवारबाट चाहिँ 23,500, अघि मैले जुन भने 1,91,165 रुपियाँ, त्यहीबाट यो 23,590 रुपियाँ चाहिँ यहाँ हाम्रो दाजुलाई बलबहादुर राई दाजुलाई मैले यो पनि प्रदान गरेँ। दाजु अघिको दाजु अघि पैसा दिनुभयो, अघिको चाहिँ यो खानाको अलगै थियो, यो अलगै थियो नि त होइन दाजु? 25वटा पाइप भन्दा बाँकीको पैसाले चाहिँ खाना खानु भनेर दियो है दाजु। हजुर यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी मिलन राई, ए यो होइन, यो होइन त, यो सरी म यहाँ चाहिँ मिलन राईजीले पठाउनु भएको छ। उहाँले पनि भन्नुभएको छ यो चाहिँ पढेर म नगर प्रमुखजीलाई सुनाइदिनु भन्नुभएको छ। सम्माननीय नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका, विशेष हजुरहरूले चाल्नुभएको श्रमदान अभियानलाई सहमति जनाउँदै श्रमदाताहरूको सम्मान स्वरूप पितृहरूको नाममा खाना खुवाउन चाहन्छौँ भन्नुभएको छ। पितृहरूको नाम चाहिँ मैले वाचन गर्न लागिरहेको छु। आप्पा बालाजित राई, आमा ईश्वरमाया राई, दाजै कल्याण राई, ससुरा बाजे नरबहादुर राई र जगत बहादुर राई, कोकु सासू माया रानी राई, ससुरा बाबा कमान सिंह राई, सासू आमा सरिता राई, उहाँहरूले चाहिँ जम्मा 41,000 रुपियाँ चाहिँ हामीलाई श्रमदाताहरूलाई, श्रम गर्ने मान्छेहरूले चाहिँ खाना खुवाइदिनु होला भनेर उहाँले यो प्रदान गर्नुभएको छ। यो रसिद चाहिँ म हाम्रो आदरणीय भाइलाई दिन लागिरहेको छु। जम्मा 41,000। लु यहाँलाई अलिक अप्ठ्यारो अप्ठ्यारो भयो हाम्रो होइन, यस्तो तरिकाले हजुरले यस्तो हस्, धन्यवाद। अब त्यसै गरी बालचन्द्र राई र मेनुका राईले काठमाडौँ, अघि दाइले म भनिसक्नु डिटेल्सहरू भनिसक्यो, काठमाडौँ नगरपालिका 16, हाल चाहिँ युकेमा हुन्छ। उहाँहरूको पुर्खौली चाहिँ मेरै गाउँ यहाँ टेन्के मयुङ गाउँपालिका वडा नम्बर 4 नागीमा हो। उहाँहरूले पनि चाहिँ 5,000 रुपियाँ चाहिँ खानाको लागि यो 11को ड्रेन 11 नम्बरको हाम्रो जो ड्रेन बनिँदैछ यहाँ ऊ हाम्रो ज्ञान चामलिङको क्षेत्रमा यो पर्ची चाहिँ मैले सिंहकजीलाई दिन चाहेँ। मैले पैसा अघि लिइसकेको छु। यो चाहिँ म यो पैसा चाहिँ अब ज्ञानु चामलिङजीलाई म अहिले दिनेछु। अब म केही कुरा अलिकति बोल्न पर्यो, मेयर साहबज्यूले बोल्नुभन्दा मैले अलिक अगाडि एक दुई कुरा भनिहाल्नु पर्यो भन्ने एउटा मेरो जिम्मेवारी पनि छ। त्यस कारणले यहाँहरूप्रति मैले एउटा सानो कुराहरू राखिहालेँ। सम्पूर्ण श्रमदाता सहयोगी हातहरूमा हामीलाई अहिले कोका टूको लागि सहयोग गरिरहने हुनेमा सम्पूर्णलाई मेरो हार्दिक नमन छ। विशेष गरी अहिले हामीले विभिन्न देशका विभिन्न ठाउँबाट हामीलाई कोका टूको लागि पानीको लागि सहयोग पाइप आइरहेको छ। त्यसै अवस्थामा हामी धरानेले चाहिँ सक्नेले घरको एउटा पाइप दिएर सहयोग गरिदिनु होला, किनकि हामीले चाहिँ नि विभिन्न पहिला फर्स्ट कोका 1 ल्याउँदाखेरि विभिन्न चाहिँ अप्टिकलहरू थियो, विभिन्न कुराहरू गरेर हामीले 98 दिनमा हामीले क्लियर गरेका थियौँ। तर अहिले 98 दिन पनि लाग्छ कि भन्ने भइसक्यो। त्यस कारणले गर्दा हजुरहरूको मनमा सहयोगी मनहरूले हामीलाई घरको सक्नेले नसक्नेले होइन सक्नेले एउटा पाइप प्लिज सहयोग गरिदिनु होला। यो कुनै चाहिँ जातिले खाने, कुनै पार्टीले खाने, कुनै धर्मले मात्रै खाने पानी होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँहरू सम्पूर्णले पिउने, हामी आम धराने पिउने पानी हो। त्यस कारणले सक्ने व्यक्तिले एउटा पाइप सहयोग गरिदिनु हुन लागि म हार्दिक अनुरोध गर्दछु धरानवासीहरूसँग। विशेष गरी बाहिरबाट हामीले यत्रो सहयोग आइरहँदाखेरि हामीले धरानवासीले पनि एउटा गर्नुपर्छ भन्ने कुरो हजुरहरूको मनमा जाओस्, कुनै पार्टीमा नजाओस्, कुनै धर्ममा नजाओस्, कुनै जातिमा नजाओस्। हामी जाति धर्म र पार्टीमा माथि उठेर यो धरानमा चाहिने, हामीलाई चाहिने, हाम्रो शाखा सन्तानले चाहिने पानीको लागि हजुरहरूले सकेको सहयोग गर्नुहोला। र हाम्रो श्रमको दिन हुन्छ, श्रम डेमा हजुरहरूले सकेसम्म पाइप आएर तालिमी दिनुहोला। आजसम्म कोका वानमा सम्पूर्ण तपाईँहरूको सहयोग साथ सपोर्ट मिलेर हामी सफल भएका थियौँ 98 दिन भने आज कोका 2 ल्याउँदैछौँ। त्यसको लागि हजुरहरूको प्रति चाहिँ ठुलो आशा राखेका छौँ। हाम्रो टिमको तर्फबाट, मेयर साहबको चाहिँ टिमको तर्फबाट, सम्पूर्ण धरानीको तर्फबाट हामीले ठुलो आशा राखेको छौँ। हस् त यति भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु।